यो हाम्रो साइली फुपूको गाउँ लुङरुपा। आज हामी हाम्रो फुपूको अन्तिम दाह संस्कार गर्न हामी आएको छौँ। उदयपुरबाट हामी धरान हुँदै फिदिम हुँदै हामी लुङरुपा आएको छौँ है। आज हाम्रो यो फुपूको घर हो। हेर्नुहोस् यो कति राम्रो फुल।
ए के दिन?
गाइज, आज हामी कहाँ जाँदैछौँ गाइज?
गाई।
गाइज, आज हामी उदयपुरदेखि धरान हुँदै हामी आज यहाँ हामी
लोम्रापा।
लुम्रुपा आउँदैछौँ, आएको छौँ हाम्रो फुपूको अन्तिम दाह संस्कार गर्नुको लागि।
खुकुरी पाकिरहेछ।
अनि हामी आज यहाँ घुमघुमाइ गरिराखेको छौँ।
यहाँ मलाई मात्रै देखाएको देखाएको गर्नु है।
तपाईँहरूलाई यहाँ मेरो माइती राजाहरू हुनुहुन्छ। आज हामी चाहिँ यसो हिजो राति बिहानदेखि हिँडेको मान्छे बेलुका 11 बजी आइयो। आज यसो हामी यो लुङरुपाको एरिया यसो राउन्ड घुमौँ भनेर। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ?
बाटोहरू म त भरे ओह्रालो झर्दा त मर्छु होला हौ। अहिले रिङ्गटा अघि हेर्दै रिङ्गटा चलिरहेको थियो।
को ऐसेलु?
ऐसेलु त भोको पेटमा नखाउँ है।
कुन हो ऐसेलु?
ए दादा, डिलमुनि झर्छ।
के यत्रो पाकिरहेछ?
यो सबै पाकेको ऐसेलु।
डिल रहेछ।
ऐसेलु, यो पनि ऐसेलुको झ्याङ, ऐसेलुको बोट। ल ऐसेलु, अँ ऐसेलु।
यो पनि ऐसेलु हो? चाख्नु पर्छ नि त हौ ऐसेलु त।
किन खाली पेटमा खानु हुँदैन?
खाली पेटमा खानु हुँदैन हौ।
किन फुड पोइजन हुन्छ?
अहिले आउँदा खाँदा हुन्छ त हौ। अनि
मेरो माइती राजाहरूले ऐसेलु टिप्दैछन् गाइज। तपाईँहरूले कसैले को कसले खानुभएको कमेन्ट गर्नु है। खै भाउजू ऐसेलुको दाना देखाउनु त। ल, हाम्रो पहिलोचोटि है ऐसेलु।
म टिप्दैछु।
दादा अन्जानमा झर्छ के?
अम्लो अम्लो हुँदो रहेछ,
त्यो सानो खालको ऐसेलु हो दादा।
मिठो पो हुँदो रहेछ त हौ।
ल है, हाम्रो माइती ठुलो दाइले ऐसेलु टिप्दै हुनुहुन्छ हाम्रो यो पाँचथर लुङरुपामा।
ए ल ऐसेलु।
लुङरुपामा खाइदिउँ न एउटा।
कस्तो मिठो पो हुँदो रहेछ हौ।
मिठो हुन्छ।
अँ रहेछ, अमिलो अमिलो। लु भयो भयो, लु लु।
यो त यस्तो चिजहरू खानु।
गुलियो गुलियो अमिलो अमिलो है।
कुटेर छोडिदिएको जस्तो भइरहेको छ।
मेरो कम्मरदेखि माथि त केही भएको छैन मेरो चाहिँ फेरि।
मेरो त जिउ सबै जिउ दुखेर आँखा पोलेर त्यो धुलो हावाले होला क्या।
मेरो कम्मरदेखि चाहिँ दुखिरहेको छ साह्रो। हावा चालेसी पात झरेसी
ए यो भिर अनि यो उयो पहिरो गयो भने
लुङरुपा। आमामामा, तर यहाँनिर पहिरो गयो भने त्यत्रो समस्या हुँदैन हौ। यहाँ चाहिँ ऊ खाँदै होला।
लु ऐसेलु पनि चाख्यो।
के हानेको?
ऊ त्यो मसिना चरा छ नि त, ऊ माथि उड्दैछ किरा। ऊ फिस्टा चरा होइन, फिस्टा छ।
यो के हान्दैछ हेर्न।
ऊ ऊ ऊ उडेर गएको देखिन।
लु ऐसेलु पनि खाइयो, नाम चाहिँ सुनेको थियो।
के हानेको?
किरा हौ, किराहरू
कसले हानेको?
के हान्दैछ घरि के आएको?
फिस्टा हौ, फिस्टा चराले।
उयोहरू हौ, भुसुनाहरू जस्तै उडेको क्या। ऊ
ए पानीको ऊ
होइन भुसुना कि
होइन, भुसुना रहेछ, ऊ रहेछ, फिस्टा रहेछ।
पानी, ऊ पानीको त्यहाँ छिन्द्र देख्नु न, पानी पाइपमा छिन्द्र, पानीको छिन्द्र।
ए
गाइस, हाम्रो यहाँ आङदेम्बेको सन्तानहरू
आङदेम्बेको सन्तानहरू।
यहाँ लुङरुपा घुम्न आएको अरे पाँचथर लुङरुपा 13
डुम्रुपा।
हिँडेर बरु अलिक तात्यो नि।
यो त उयो रहेछ नि, के अरे कुचो कुन हौ तिस?
उतिस उतिस यो उतिस।
किन सबै उति छ त?
यो सानो सानो पत्ता
अँ देउस रमाइलो ठाउँ छ हौ यो लुङरुपा पनि रहेछ। योसँग चाहिँ पहाडको यात्रा चाहिँ जे होस्।
यहाँ त पोलिरहेछ आँखा पनि, जिउ दुखेर त्यस्तै भइरहेको छ।
अलिक छिटो हिँड्नु है, अलिक छिटो छिटो, अलिक छिटो।
त्यही त कहिले भयो? म स्कुल त उहाँ माथि पो छ त अनि।
ओ बुढा,
खै
खै गुराँस, खै गुराँस?
ऊ अगाडि, ऊ अगाडि हेर्न बाटोमा।
आमा लु टिपेर लैजाऊँ, लु
ए अहिले मार्छ पो अर्काकोमा। होइन, केही गर्दैन, टिप्दा
टिपौँ न। कहाँले टिप्नु हौ?
केही गर्दैन।
केही गर्दैन हौ, टिपौँ न हौ।
केही गर्दैन।
भरे बाटोमा पाइन्छ, रोक्छ रोक्दैन।
भेटेको बेलामा लैजाऊँ।
भरे ठुलो भाइकोतिर जानुपर्ने, ठुलो भाइकोतिर टन्नै पाउँछ।
मेरो छोरी।
हिँड्नु न, हामी भिडियो बनाउँदैछौँ हौ। म त
रोक रोक।
माझी हिँड्नु न, हामी त भिडियो बनाउने, हिँड्नु न के।
जाँदै गर।
छोड्नु, म त यस्तो रिस उठ्छ कि म त बरु।
बनाउँदै बनाउँदै जाऊ। यो तमर पुल हो भन्दै जाऊ।
यो तम्मर पुल माझीटार, तम्मरको ऊ पनि रहेछ, यो माझीटार पुल भन्दो रहेछ क्या यसलाई। यहाँ हामी यहाँदेखि चाहिँ अब तेह्रथुम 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 हुँदै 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 हामी यता डाँडा डाँडा हुँदै जान्छौँ। हामी उदयपुर, सुनसरी, मोरङबाट आएको छौँ हामी तिनवटा स्कुटरमा। अनि हजुरहरूलाई कस्तो लाग्यो हाम्रो पाँचथरको भ्रमण? हजुरलाई राम्रो लाग्यो भने लाइक गर्नुहोस्। केही मैले सुधार गर्नु छ भने हजुरले सुधार गर्नुहोस्, यो तपाईँको कमजोरी हो भनेर भन्नुहोस्। अरू लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोस्। मेरो कुनै केही कमजोरीहरू भयो भने हजुरहरूले कमेन्टमा भन्न सक्नुहुन्छ, म सुधार्ने प्रयास गर्छु। हामी चाहिँ त्यो डाँडादेखि आएको है, यो डाँडा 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 हुँदै कतिवटा डाँडा छिचोलेर आएको हामी। त्यही भएर होला यहाँनिर तम्मर माझीटार पुल भन्दो रहेछ है यसलाई चाहिँ। हाम्रो अरू फ्यामिलीहरू पछाडि राखेको छन्। यत्रो छ। ल, यो मेरो रूपा लिम्बू राई युट्युबलाई सब्सक्राइब र टक्क सबैजनाले भिडियो हेर्नुभयो भने त्यसलाई टक्क टच गर्नुहोस्, सब्सक्राइब फलो गर्नुहोस् सबैजनाले यो रूपा लिम्बू राईलाई साथी भएकोलाई। Bye bye. अब हामी त सङ्क्रान्ति भन्ने तेह्रथुमको उमा हामी फेरि त्यहाँनिर हजुरलाई नयाँ भिडियो फेरि म बनाउनेछु। आजलाई बाई बाई। हाम्रो श्री फोम्बो लिम्बूको घर हो यो, सबै राम्रो दामी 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 छ। यहाँनिर हेर्दा सुलिते राम्रो एरिया रहेछ हौ। धाराको पनि सुविधा छ। यता तिनजना मजदुरहरू गोप्पे गफ हुँदैछ है, गोप्पे गफ त्यहाँ।
म्याङ्लोङदेखि म त फर्किन्छु भन्नु त अनि हे हे गरेर म्याङ्लोङ।
बाङ्गेबाट फर्किनुहुन्छ?
सोल्टी कान्छा सोल्टी
अब तिम्रो भ्लग ट्रेन्डिङमा आउँछ।
ब्लक लाउनु पर्यो उहाँ गएर। अब यहाँनिर हामी तेह्रथुम, कुन गाउँ हो यो? तेह्रथुम फोम्बो टोल। कति नम्बर हो? 5 नम्बर, फोम्बो टोल तेह्रथुम 5 नम्बर। हजुर।
नगरपालिका गाउँपालिका
पोम्बो पास
कुन गाउँ गाउँपालिका?
पापन्सेको देऊ,
आठ त तपाईँको त्यो पर खोला लेखेको त आठ
मलाई चाहिँ चाहिँदैन।
पापन्सेको छ
स्वागत गर्नु त भनेर ल्याएको सबै आठ आठ आठ।
हेर है साथीभाइ, म यहाँनिर हाम्रो गाउँठाउँ रमाइलो छ। दाउरा हेर्नुहोस् त, यहाँनिर कस्तो राम्रो ठाउँ पो छ त। ए फोम्बो चोक, फोम्बो चोक कति नम्बर? फोम्बो चोक साबी 1 सिलिबुङ 5 तेह्रथुम रहेछ है। सिलिबुङ 5 तेह्रथुम। घरै अगाडि पिच रोड छ। ए यता पाँचथर जाने, यता इलाम जस्ट अगाडि हाम्रो श्री प्रसाद फोम्बोको घर छ। तपाईँहरूलाई गाइस भिडियो कस्तो लाग्यो? Comment, like, subscribe and follow गरेर टक्क बटन दबा र क्लिक गरिदिनुहोस्। हाम्रो श्री फोम्बो आउँदै हुनुहुन्छ, उहाँको मूल घर हो। उहाँ चाहिँ धरान निवासी हुनुहुन्छ अहिले हालचाल।
भेनाको गाउँको भिडियो बनाउने हो क्या?
उहाँ चाहिँ आज हालचाल उहाँको खुट्टा भुइँमा छैन, घर फ्यामिली भेट्नु पाएकोले आज 12 वर्ष कति पछाडि आउनुभएको अरे। उहाँनिर ह्याप्पी हुनुहुन्छ। सोल्टी के छ नयाँ नौलो भन्नुहोस्, आरामै हुनुहुन्छ?
कुशलै अहिलेसम्म चाहिँ जीवितै।
दिदी आमा चाहिँ कता जानुभयो?
आमा कता
ए ल, मेरो युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब गरिदिनुहोस् है हजुर। अब यहाँदेखि टक्क हामी हिले हुँदै पाखरीबास हुँदै हामी धनकुटा छौँ। हाम्रो उदयपुर, सुनसरी, मोरङ, झापाबाट आएको आज पाँचथर म्याङलुङ म्याङलुङको यात्रा गरेर पाँचथर फिदिम हुँदै आज हामी तेह्रथुम हुँदै आज हामी कहाँ जाँदैछौँ भेना? धरान होइन अहिले जाने ठाउँ?
म्याङलुङ सिद्धुवा, लसुने, बसन्तपुर, तिन्जुरे,
म्याङलुङ, सिधुवा, लसुने, बसन्तपुर, तिन्जुरे,
गुराँसे
मूलघाट,
सिद्धुवा, हिले, धनकुटा,
टुर चाहिँ हिजो 4 बजीदेखि चाहिँ राम्रै भएछ।
अनि उता के अरे भेरेटार हुँदै धरान,
भेरेटार हुँदै धरान हुँदै झापा, उदयपुर अन्त्य हुन्छ हाम्रो यात्रा, होइन त?
भेरेटार हुँदै धरान हो।
ल ठिक छ, ठिक छ। बाटोको यात्रा हाम्रो यस्तो छ है गाइस, हेर्नुहोस्। अब पहाड भिर पाखा
अहिलेसम्म बन्द भएको छैन
हाम्रो यो आङदेम्बेको सन्तानहरू।
बन्द भयो।
के भएर स्टार्ट बन्द भयो दादा?
मोबिलले त आएको अरे।
मोबिल यत्रो यत्रो उताबाट
मोबिल निकालेको थिएन हिजो,
हाम्रो 3 दिनको यात्रा है
कालो मोबिल आउँदो रहेछ, ओभरफ्लो भइरहेको
मोबिल हिजो फालेको थियो।
आज शनिबारको दिन। आज हामी
सर्भिस कहिले गर्नुभएको थियो?
मोबिल चाहिँ धेर अरे भाइ,
मोबिल ज्यादा हालिदिएको छ अरे क्या।
त्यो मोबिल त अलिक निकाल्दा हुन्थ्यो त,
निकाल्दा हिजो नि त निकाली मागेको भए हुन्थ्यो नि।
हाम्रो ठुलो दाइको स्कुटरले मोबिल बाहिर आउट फाल्यो भन्दैछन्, त्यसैले पनि 3 दिन यात्रा गरे
तर मुनिबाट निकाल्दा हो।
अब अहिले जिरो बनाएर आएको छु, हेर्नु न कति फेरि छाड्छ यसले।
सेतो स्कुटरले पनि। मोबिल पनि छाड्छ गाडीले।
छधार छधार मात्रै उयो गर्नु।
ल नजिकमा लाली गुराँसको पनि आज दर्शन गरियो।
त्यसले गाई हो होइन, अहिले भिरबाट भोक्लाको झर्नु।
भिरबाट झऱ्यो भने यत्रो जाने के माइतीहरू, चेलीलाई तान्नु सक्नुहुन्न?
उहाँ माथि फुपूहरूको गाउँ त्यो तपाईँहरू जानु भएर हामी आउँदै थियौँ नि खाना।
गाइस आज हामी
बाटो देखाउन भनेको
ए त्यो
अब
हाम्रो
बुझे।
डाँडामा बहिनी चाहिँ
डाँडा
डाँडा माथि बसेर गाई यहाँनिर पनि के भन्दैछ, गाई छैन अहिले टिपो भने लड्छ, छिटो आउनु, बाटो देख्नु।
भिडदेखि लड्छ भने।
एकछिन
म्या भनेको बिरालो, लुङ भनेको ढुङ्गा।
म्याङलुङ बजार अरे, खोइ त बिरालो निस्क्यो।
बिरालोलाई भनेको हो।
म्याङलुङ बजार झर्नु म
यस।
बिरालोको
म्याङलुङ बजार अरे, म्याङलुङ
छोड्नु न बिरालोको फोटो।
म्याङलुङ बजार अरे यो म्याङलुङ बजार तेह्रथुम होइन त? उताबाट आएको हामी, यो म्याङलुङ बजार हो यहाँनिर। यहाँ चाहिँ म्याङलुङ भनेको चाहिँ बिरालोको रहेछ यहाँनिर। यहाँनिर एरिया रहेछ म्याङलुङ बजारको। यो हाम्रो ग्रुपहरू यता बिसाएर रहेछ गाइस। हजुरलाई तेह्रथुम म्याङलुङ बजार कस्तो लाग्यो हजुरहरूलाई भन्नुहोस्। यहाँ हामी चाहिँ यताबाट आएको यो तल। हाम्रो आज ग्रुपहरू विश्राम हुँदैछ यहाँनिर भेडेटार।
ल ल सन्निसा त्यही भन्नलाई बाटो खुलेन भनेर। सिमे सागहरू किन्यौ? सिमे सागहरू
दादा 3 दिनको यात्रा कस्तो हुँदैछ भन्नु?
ए एकदम गाह्रो गाह्रो।
दामी दामी, एकदम दामी।
दामी भाबीजान, यो भेडेटारमा आज जो कुलकुल ठन्डा ठन्डा हुँदो रहेछ।
तपाईँ त्यहीँ बसेर
अनि यता हाम्रो के छ त लाउरा?
मेरो त हात दुखेर मर्न आँटेको छु।
खुट्टा चाहिँ दुखेन? ल है, यहाँ भेडेटारको सागसब्जी ताजा ताजाहरू पाइने रहेछ यहाँनिर। अनि काँक्रा लैजाउँ भनेको त काँक्रा त महँगो, अन्त कति महँगो रहेछ काँक्रा।
लु न कता
काँक्रा नलाने?
नलाने, मै 50को 3 किलो पाइन्छ।
अन्त काँक्रा कति महँगो रहेछ के
उयो त 50 रुपियाँ अरे।
यो। अब हामी चाहिँ दादाको त गाडी चाहिँ के भने दादा यो भेडेटारमा क्या तपाईँको त चिसोले क्या इन्जिन तातेन नि, त्यहाँबाट उकालो चढ्यो क्या, दिमाग लाउनु न अलिक। बेना खाजा कता खानु अरे हामी?
चिसोले होइन अन्त खोइ कता खाने?
छोलाना कुन छोलाना खोला।
अनि रात पर्छ नि त उहाँ पुग्दा त नि।
अन्त उहाँ पुग्दा त रात पर्छ भाइ, अनि बेलुकाको
अनि सामानहरू त भागभन्डा गर्नु परेन।
बनाउनु भएको छ अरे?
भेडेटार
जाऊँ त्यसो भए, लु त्यसो ल।
बनाउनु भएको त्यसो भए जाउँ न त नि। नभए छैन नि त्यही खाएको। छ भने किन बेकार खर्च गर्नु?
हेर्नु साथीभाइ हो, पैसा पनि सर्टेज भइसकेछ, कहाँ कहाँ खाने हो के के गर्ने हो।
अँ हो।
अब हामी त ती तिनजना माइतीहरूसँग हिँडेको छ।
अँ
अब कता
यो कसरी मुठा हो?
100 रुपियाँ मुठा, 100को 3 मुठा लाग्छ।
कति महँगो 100 रुपियाँ मियो भने
छुर्पी कलिलो खालको रहेनछ, छुर्पी गिलो खालको छैन दाजु?
छुरीलाई लगिदिनु पर्ने भने उयो भनेको त
यो कोसेली
कान्छा साग त म त ऊ पर राम्रो देखेको थिएँ।
त्यो घरको खाने होइन,
हामी साग नलानु।
100को 3
मेरो हस्बेन्डले साग किन्दै हुनुहुन्छ, भेडेटारको साग ताजा। यो बोडी पनि लगाइदिउँ एउटा,
बोडी पनि
त्यो बढी 100 रुपियाँ नखाउँ।
छुर्पी गिलो खालको छैन? 90 रुपियाँ, तर धेरै महँगो, धेरै महँगो के।
साँच्चीकै लसकै हो।
कति महँगो
भाबीजान के लिनुभयो? धनकुटे बिस्कुट?
नानीलाई चक्लेट।
लु लु लु, हिँड्नु हिँड्नु, हामी हिँड्दै गर्छौँ त।
ए सँगै जाऊँ न हौ।
सँगै जाऊँ अब त।
ले बजार यो गाजर खाने कि नखाने? कता कता जान्छ?
घुमाउनु यता फर्काउनु, यता राउन्ड घुमाउनु भनेको म बनाउँछु भनेको। हाम्रो फ्यामिलीहरू खाजा नखाने हो नि। फर्सीको मुन्टा।
भेट्न पनि पाउँछ होला हौ। उता त्यो साग लाउने त्यो झोला।
नर्को झोला, नर्को झोला भेना, भेना नर्को झोला ठुलो माग्नु न।
यही हुन्छ, दाइले भयो झोला तिमी।
किन झर्नु फेरि म?
ऊ त्यो साग किन्छु म।
ठुलो सालमा झर्नु नि।
म त यो कुन कुन सामान झार्नु पक्रिनु त?
ओइ।
ल घुमेर घुमेर तमटोङबाट खिच अब के के खिच्छ।
ठिले बजारको तोङबाचोक है, तोङबाचोक।
साँच्चै जिन्दगी कति कठिन अनि एक्लो भइदिन्छ। कहिले सारा चिज भए जस्तो अनि कहिले केही नभए जस्तो।